यो हो सुनौलो टेलिभिजन।
आदरणीय महानुभाव नमस्कार, यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु सुनौलो टेलिभिजनमा। म अर्जुन जीसी आज एकदमै महत्त्वपूर्ण भिडियोको साथमा उपस्थित भएको छु तपाईँ समक्ष। एकदमै तपाईँको लागि उपयोगी छ यो भिडियो भन्ने मलाई लागेको छ, त्यसैले तपाईँ समक्ष आजको सामग्री लिएर उपस्थित भएको छु। तपाईँ हामीले प्रयोग गर्ने मोबाइल फोन यदि पानीमा खस्यो भने के गर्ने त, यस विषयमा आजको यो जानकारी रहेको छ। सबैको लागि यो विषय एकदमै महत्त्वपूर्ण र सबैको लागि उपयोगी भएको हुनाले मैले आजको यो भिडियो बनाएको छु।
यो हो सुनौलो टेलिभिजन।
तपाईँ हेर्दै हुनुहुन्छ सुनौलो टिभी युट्युब च्यानल, हरपल तपाईको साथी। कृपया हाम्रो यो च्यानललाई सब्स्क्राइब गरी हाम्रा भिडियोहरूलाई लाइक, कमेन्ट र शेयरको निम्ति हार्दिक अनुरोध गर्दछु। दर्शकवृन्द, आजको यो महत्त्वपूर्ण भिडियो अन्त्यसम्म ध्यानपूर्वक हेर्नुहोला, तपाईलाई निकै काम लाग्नेछ। हाम्रो दैनिक जीवनको अभिन्न अङ्ग मोबाइल फोन भइसकेको छ। अहिले बजारमा सस्तो 800-900 देखि लाखभन्दा माथि पर्ने महँगो मोबाइल फोनहरू किन्न पाइन्छ। हामीले दैनिक चलाउने मोबाइल फोनमा धेरै प्रकारका समस्याहरू आउन सक्छन्। केही समस्याहरू तपाईले आफै पनि समाधान गर्न सक्नुहुन्छ, जसको लागि केही मात्रामा प्राविधिक ज्ञान हुनु जरुरी छ। ती प्राविधिक कुराहरू सरल भाषामा सबैले बुझ्ने गरी म भिडियो बनाउँदै जानेछु। तपाईले आफै मोबाइल फोनमा आएको समस्याको समाधान गर्न सक्नुभयो भने पहिलो कुरा पैसाको बचत भएर दोस्रो कुरा मोबाइल मर्मत सेन्टरमा जाने आउने समयको पनि बचत हुन्छ। त्यसैगरी तपाईको प्राविधिक क्षमताको विकास पनि हुँदै जानेछ। म तपाईलाई मोबाइल ह्याङ हुने, धेरै तातो हुने, स्विच अन नहुने, फोटो भिडियो गीत नभए पनि स्टोरेज नहुने जस्ता समस्याहरूको समाधान छुट्टा छुट्टै भिडियो बनाएर सुनौलो टिभीमा ल्याउनेछु। आज पनि मोबाइल फोन पानीमा पर्यो भने के गर्ने त भन्ने विषयमा जानकारी दिँदैछु। तपाईलाई धेरै काम लाग्ने महत्त्वपूर्ण भिडियोहरू नियमित हेर्नको लागि कृपया हाम्रो सुनौलो टेलिभिजन च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। त्यसैगरी हामीले भिडियो अपलोड गरेको जानकारी तत्कालै पाउनको निम्ति सँगै रहेको घन्टीको चिन्हलाई पनि दबाउनुहोला। अब प्रवेश गरौँ आजको विषयमा। हाम्रो दैनिक जीवनमा नभई नहुने मोबाइल फोन प्राय हामीले साथमै राखेका हुन्छौँ। भरसक हाम्रो फोन हामीले चलाउँदा सावधानीपूर्वक चलाउनु पर्दछ। खस्ने, फुट्ने र पानीमा पर्नेदेखि लिएर बच्चाले बिगार्ने कुरामा हामी सचेत बन्नै पर्दछ। भरसक हामीले मोबाइल फोन पानीमा पर्नबाट होसियारीपूर्वक जोगाउनु पर्दछ। तर होस पुर्याउँदै पुर्याउँदै पनि कहिलेकाहीँ पानीमा फोन परिहाल्यो भने के गर्ने त? यस्तो अवस्थामा एकदमै सचेततापूर्वक निर्णय लिनुपर्दछ। सर्वप्रथम मोबाइल पानीमा पर्यो भने ब्याट्री निकाल्न मिल्ने मोबाइल हो भने तुरुन्तै ब्याट्री मोबाइलबाट निकाल्नु पर्दछ। त्यसैगरी सिम कार्ड र मेमोरी कार्ड पनि निकाल्नु पर्दछ। ब्याट्री, सिम, मेमोरीमा पानी लागेको छ भने एउटा सफा कपडाले पुछ्नु पर्दछ। सेटको बाहिरी भागमा लागेको पानी पनि सफा कपडाले हल्कासँग पुछ्नु पर्दछ। पानीमा मोबाइल पर्यो अथवा मोबाइलमा पानी पर्यो भने फोन सेटलाई स्विच अन गर्ने, चार्ज लगाउने जस्ता कार्य भुलेर पनि गर्नु हुँदैन। यसो गरेमा फोनका विभिन्न पूर्जाहरू सर्ट भई जल्ने सम्भावना हुन्छ। यसरी जल्यो भने फोन बनाउन धेरै खर्च लाग्न सक्ने हुन्छ भने कुनै कुनै त सधैँका लागि बन्दै नबन्ने पनि हुन सक्छन्। पानी परे पनि चलिरहेको त छ नि भनेर पानी नहटाइकन फोन चलाउनु हुँदैन। यसरी चलाइयो भने पानी सर्दै गएर संवेदनशील ठाउँमा पुग्यो भने मोबाइल जल्ने सम्भावना रहन्छ। अब ब्याट्री निकाल्न नमिल्ने मोबाइल फोन सेट छ भने पानी पर्ने बित्तिकै स्विच अफ गरिहाल्नु पर्दछ। त्यसपछि सिम र मेमोरी कार्ड निकाली बाहिर भएको पानी पुछ्ने गर्नुपर्दछ। यति काम गरिसकेपछि नजिकै मोबाइल मर्मत गर्ने ठाउँ छ भने तुरुन्त त्यहाँ गई पानी सुकाउन लगाउनु पर्दछ। यदि मोबाइल मर्मत केन्द्र टाढा छ भने तत्काल लैजान सम्भावना छैन भने घाम लागेको बेला भए घाममा मोबाइल फोनलाई सुकाउने गर्नुपर्दछ। घाम निकै चर्को छ भने धेरै समय लगाएर सुकाउनु हुँदैन, किनकि निकै चर्को घाममा लामो समय फोन राख्दा मोबाइलको कुनै पार्ट पूर्जामा असर गर्न सक्दछ। त्यसैले घामको अवस्था हेरी फोन घाममा सुकाउनु पर्दछ।
चर्को घाम भए 8-10 मिनट जति घाममा राख्दै फेरि भित्र ल्याउँदै पुनः सुकाउँदै पानी सबै सुकाउनु पर्दछ। ठिक्कको घाम छ भने जति समय पनि लगातार राख्न सकिन्छ। पानी सम्पूर्ण मात्रामा सुक्यो भन्ने लाग्यो भने तातेको मोबाइल तुरुन्तै स्विच अन गर्नु हुँदैन। केही बेर सेलाउन दिएर सामान्य अवस्थामा आएपछि फोन सेट अन गरी चलाउन सकिन्छ। तर पानी पुरै सुक्यो कि सुकेन भन्ने कुरा अनुमानको भरमा नखलिकन भन्न सक्ने कुरा हुँदैन। सुकेको भए कुनै समस्या बिना फोन सेटले काम गरिरहन्छ। अर्को कुरा सेटभित्र पानी कति पस्यो भन्ने कुराले पनि फरक पार्दछ। थोरै पानी भए छिटो सुक्छ, कुनै समस्या आउँदैन भने धेरै पानी परेको खण्डमा सुक्न धेरै समय लाग्न सक्छ। यदि रातको समय छ, घाम लागेको छैन भने मोबाइल फोनलाई केही तातो बनाउनको लागि हिटरको नजिक अथवा आफ्नो कुममुनिको काखीमा राखेर पनि पानीको मात्रा घटाउँदै लैजान सकिन्छ। तपाईले पानी पर्ने बित्तिकै फोन अफ गरी ब्याट्री निकाल्न मिल्ने भए ब्याट्री निकालेर र निकाल्न नमिल्ने भए स्विच अफ गरेर मात्र भए पनि जति सक्दो छिटो मोबाइल फोन मर्मत केन्द्रमा गएर पानी सुकाउन लगाउनु भयो भने पनि थोरै शुल्कमा पानी सुकाउन सम्भव हुन्छ। तर पानीले असर गरिसकेपछि, कुनै पाट पूर्जा जलिसकेपछि भने धेरै खर्च लाग्न सक्छ। अझै धेरै असर गरेको भए मर्मत नै नहुने समस्या पनि आउन सक्दछ। पानी सेटको बाहिरी भागमा मात्रै लागेको छ भने त्यसले सेटलाई कुनै असर गर्दैन। तर मोबाइल फोनको भित्री भागसम्म केही संवेदनशील भागमा समेत पानीले ठूलो असर पुर्याउने ठाउँहरू हुन्छन्। हो, त्यहाँ पानी पुग्यो र असर पुर्यायो भने मोबाइल बिग्रन्छ। कसै कसैले भन्ने पनि गर्नुहुन्छ कि मेरो फोन पानीमा परेर पनि राम्रोसँग चलिरहेको छ भनेर, तर पानी असर गर्ने ठाउँमा नपुगेर त्यस्तो भएको कुरा उहाँलाई थाहा हुँदैन। अर्को कुरा, पानी परे पनि तत्कालै असर नगर्ने तर पछि गएर सरल बुझ्ने भाषामा भन्नुपर्दा पानी परेको पूर्जामा खिया लाग्दै गएर त्यो मात्रा बढ्दै गई अन्त्यमा फोन नचल्ने पनि हुन सक्दछ। तसर्थ पानी पर्यो भने फोनमा पूर्ण रूपमा पानी सुकाउनु नै उपयुक्त हुन्छ। तपाई हाम्रो हरपलको साथी मोबाइल फोनलाई सुरक्षाका साथ उपयोग गरौँ र हाम्रो सम्पत्तिलाई लामो समयसम्म सुरक्षित राखौँ। आदरणीय महानुभाव, तपाईलाई हाम्रो आजको यो भिडियो कस्तो लाग्यो? कृपया उपयोगी लाग्यो, महत्त्वपूर्ण लाग्यो भने हाम्रो भिडियोलाई लाइक गर्न नबिर्सनुहोला। त्यसैगरी भिडियोको विषयमा नबुझेका कुराहरू र केही भन्नुपर्ने कुराहरू छन् भने कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ। त्यसैगरी तपाईँ कस्ता भिडियोहरूको आशा राख्नुहुन्छ, तपाईँ कस्ता भिडियो चाहनुहुन्छ, तपाईँलाई के चाहिएको छ त्यसबारेमा पनि कमेन्ट बक्समा लेख्नुभयो भने हामीले त्यस्ता भिडियोहरू तयार पारेर तपाईँ समक्ष ल्याउनेछौँ। मोबाइलका अन्य समस्याहरू घरमै बसेर पनि समाधान गर्ने ती विषयहरू पनि हामी समेटेर अन्य भिडियोहरू बनाउँदैछौँ। ती महत्त्वपूर्ण भिडियोहरू नछुटाउनको लागि र तपाईँको लागि उपयोगी सामग्री, महत्त्वपूर्ण सामग्री हेरिरहनको लागि कृपया हाम्रो यो सुनौलो टेलिभिजन च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। यदि गर्नुभएको छैन भने अहिले नै सब्सक्राइब गर्नुहोस्। त्यसैगरी यी महत्त्वपूर्ण भिडियोहरू अन्य आफन्त कहाँ, आफ्ना नजिकका मित्रहरू कहाँ पुर्याउनको निम्ति कृपया यी भिडियोहरूलाई सेयर गर्नुहोला। यति भन्दै आजको यो भिडियोबाट म अर्जुन जीसी बिदा चाहन्छु। हस्त, नमस्कार।